गाडी अप्नाउँदाखेरि चाहिँ त्यो प्रदूषणको मात्रा पनि कम हुनु, गाडी कसरी चलाउने, ब्याट्री कसरी चार्ज गर्ने भनेर त्यसको पनि हामीले जानकारी। अर्को 14 सिटे छ, 14 सिटेको 5650 पर्छ।
कम्पनीको चाहिँ विषयमा, यी गाडीहरूको विषयमा चाहिँ प्रश्न पारिदिनुको निम्ति, यो बाँसमा प्रश्न पारिदिनुको निम्ति म कम्पनीबाट पाल्नुभएका आजको यस कार्यक्रमका अतिथि शिशिर सुवेदीज्यूलाई म हार्दिकतापूर्वक आमन्त्रण गर्दछु।
छोटो जानकारीमा पनि आइदिनु भयो हजुरहरू सबैजना बसिरहनु भएको छ, कुर्नुभयो। त्यसको लागि चाहिँ हामी सबै आयोजक क्षमा माग्न चाहन्छु तपाईँहरूसँग कार्यक्रम ढिलो हुन गएकोमा। सुरुमा चाहिँ म आफ्नो परिचय दिन्छु। मेरो नाम शिशिर सुवेदी। म विगत 10 वर्षदेखि यही अटोमोबाइल क्षेत्रमा गाडीहरू बिक्री वितरण गर्दै काम गरिरहेको छु। मैले योभन्दा अगाडि टाटा गाडी, अशोक ल्यान्ड गाडीमा पनि धेरै अनुभव बटुलेर अहिले सिजी आएको छु। मैले सिजीमा विगत 2.5 वर्षदेखि केवाइसी र किङलङ गाडीको चितवनदेखि पूर्वी भेग सबै मैले त्यहाँको बजार मैले नै हेर्दै आइरहेको छु। हामीसँग एउटा सानो प्रेजेन्टेसन छ, तपाईँहरूलाई सिजी के हो, सिजीले ल्याउनेहरू गाडी के के छ भनेर त्यसको लागि चाहिँ हजुरहरूलाई जानकारी दिनको लागि एउटा सानो छोटो प्रेजेन्टेसन तयार पारेको छौँ। हामीले सबैले फोकस गरिरहेको छौँ। त्यसको लागि भनेर चाहिँ सिजी मोटर्स स्थापना गरिएको हो र सिजी मोटर्सले चाहिँ चाइनामा उत्पादित इलेक्ट्रिक गाडीहरू चाहिँ नेपाल भित्र्याएर बिक्री वितरण गर्ने काम चाहिँ विगत 3.5 वर्षदेखि गर्दै आएको जानकारी गराउन चाहन्छु म। हाम्रो पब्लिक ट्रान्सपोर्टलाई चाहिँ सहजता प्रदान गर्नको लागि चाहिँ बिक्री वितरण गर्दै आएका छौँ। योभन्दा अतिरिक्त प्यासेन्जर कार, पिकअप गाडी हजुरहरूले देखिरहनु भएको छ, एसयुभी गाडी छ, हाम्रो सानो कम्प्याक्ट ह्याचब्याक गाडीहरू छ। यो सबै गाडीहरू चाहिँ इलेक्ट्रिक गाडी नै हुन्। सिजी मोटर्सले चाहिँ विगत 3.5 वर्षदेखि चाहिँ यो गाडीहरू चाहिँ नेपाल भित्र्याएर बिक्री वितरण गर्दै आएको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। अब हजुरहरूले यहाँनिर देखिरहनु भएको छ सिजी मोटर्सको बारेमा छोटो विस्तृत छोटो जानकारी छ, यो हजुरहरूलाई मैले भनी पनि हालेँ। त्यसपछि अब आउँछ कार्यविनायक ट्रेडिङ। हामी अहिले जहाँ बसिरहेको छौँ यो ठाउँमा यो हाम्रो साहिलजीहरूले स्थापना गर्नुभएको कार्यविनायक ट्रेडिङ भनेर नयाँ संस्था खोल्नु भएको छ उहाँहरूले। हाम्रो जुन यो धरान छ, यो भनेको हाम्रो पहाडी, पूर्वी पहाडी भेग जाने एउटा गेटवेको रूपमा छ। नेपालमा चाहिँ अब किन इलेक्ट्रिक गाडीमा जाने, अब सबैजना गइरहनु भएको छ, के फाइदा छ इलेक्ट्रिक गाडी चढेर चाहिँ भनेर चाहिँ यहाँ दुई चारवटा पोइन्ट छ। एउटा भनेको त रनिङ कस्ट कम हुन्छ। इलेक्ट्रिक गाडीमा पेट्रोल डिजलमा जस्तो इन्धनमा खर्च पनि हुँदैन। अनि यसमा तपाईँको रनिङ आइटमहरू लाग्ने पार्ट पूर्जाहरू कम भएको हिसाबले यसको मर्मत खर्च पनि कम हुने हिसाबले चाहिँ खर्च कम लाग्छ इभी गाडीमा। अर्को भनेको अहिले जुन प्रदूषणको मात्रा बढिरहेको छ नि विश्वभरि, इलेक्ट्रिक गाडी चाहिँ सबैजनाले इलेक्ट्रिक गाडी अप्नाउँदाखेरि चाहिँ त्यो प्रदूषणको मात्रा पनि कम हुन जान्छ। जुन चाहिँ इलेक्ट्रिक गाडी जसले युज गर्नु भएको छैन, जसले सोचिरहनु भएको छ इलेक्ट्रिक गाडीमा चाहिँ स्विच गर्ने, उहाँहरूले के सोध्नुहुन्छ र त्यसको जवाब पनि यही छ। जस्तै मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि पेट्रोल डिजेल गाडीमा इन्धन धेरै चाहिन्छ, इन्धन खर्च धेरै हुन्छ, त्यसको हामीले चाहिँ अल्टरनेटिभ के हेर्ने, त्यसको विकल्प के हेर्ने भन्दाखेरि चाहिँ हामीले इभी गाडी हेर्छौँ। किन भन्दाखेरि चाहिँ पर किलोमिटर कस्टको हिसाब गर्दाखेरि इभी गाडीमा पेट्रोल डिजेल गाडीमा भन्दा धेरै कम खर्च निस्किन्छ। अर्को भनेको अघि मैले भनिहालेँ मेन्टेनेन्स कम हुन्छ इभी गाडीमा, किनभने इभी गाडीमा तपाईँको पार्ट पूर्जाहरू चल्ने सामानहरू कम लाग्छ। अनि अर्को सबैभन्दा धेरै सबैले सोध्ने कुरा भनेको चाहिँ ब्याट्रीको कुरा हो। अहिले ब्याट्री चलिरहेको छ, वारेन्टी पिरियड सकिएपछि के हुन्छ, 2 वर्ष 3 वर्षपछि ब्याट्रीमा समस्या आयो भने के हुन्छ भन्ने कुरा हो। त्यसको लागि कम्पनीहरूले, हरेक कम्पनीहरूले हामीले पनि दिइरहेको छौँ, ब्याट्रीमा वारेन्टी दिन्छौँ, ब्याट्री कसरी युज गर्ने, गाडी कसरी चलाउने, ब्याट्री कसरी चार्ज गर्ने भनेर त्यसको पनि हामीले जानकारी दिइरहेको हुन्छौँ। सवारी चालकहरूलाई जब सर्भिसिङ गर्न गइरहनु भएको हुन्छ, हामीले जब गाडी उहाँहरूलाई डेलिभर गर्छौँ त्यो बेला पनि हामीले त्यो जानकारी प्रोभाइड गरेर आउँछौँ। त्यही कुरालाई अगाडि बढ्दै जाँदाखेरि दोस्रो भनेको चार्जिङ स्टेसन छैन, रुट छैन भन्ने दोस्रो मान्छेहरूको अहिले जसले पनि इलेक्ट्रिक गाडी चलाइरहनु भएको छ या किन्ने सोचमा हुनुहुन्छ। अर्को भनेको चार्जिङ स्टेसनको कुरा हो। आजको मितिमा मैले बोल्दै गर्दाखेरि सिजी मोटर्सले नेपालभरिमा 481वटा चार्जर वितरण गरेको छ। 481वटा, 250 स्थानमा 481वटा चाहिँ चार्जर चाहिँ जिबिटी र सिसिएस2 गरेर दुई थरी चार्जर हुन्छ। त्यो चार्जर चाहिँ 250 प्लस स्थानमा 481वटा चार्जर चाहिँ सिजीले अहिले अपरेट गरिरहेको छ। ब्याट्रीको 2-3 वर्षमै फेर्नुपर्छ कुराको मैले हजुरहरूलाई जानकारी दिइहालेँ। अर्को भनेको इभी पानीमा वर्षामा अनसेफ हुन्छ, पानीमा डुब्यो भने के गर्ने, त्यो पनि धेरैको कन्सर्नको कुरा हुन्छ, जानकारी मान्छेहरूको कौतूहलताको विषय हुन्छ। इलेक्ट्रिक गाडीमा अहिलेको मोडर्न इलेक्ट्रिक गाडीहरूमा चाहिँ ब्याट्रीमा पनि आइपी रेटिङ राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो रेटिङ अनुसार चाहिँ पानी छिर्दैन ब्याट्रीमा प्रोटेक्सन राखेको हुन्छ, ब्याट्री पानी छिरेर ड्यामेज नहोस् भनेर। अर्को भनेको इभी गाडीमा आगो लाग्छ भन्ने एउटा मान्छेहरूको साधारणतया मान्छेहरूले त्यही सोच्नुहुन्थ्यो, तर अहिले हामीले इभी गाडी दुर्घटना भएको देखिरहेको हुन्छौँ, तर अहिलेसम्म इभी गाडी दुर्घटना भएर आगो लागेको कारण चाहिँ हामीले कमै देखेको छौँ। किनभने अहिलेको जुन हाम्रो ब्याट्री म्यानेजमेन्ट सिस्टम गाडीमा युज भएको हुन्छ, त्यसले चाहिँ गाडी एक्सिडेन्ट भएको खण्डमा चाहिँ ब्याट्रीको सम्पूर्ण कनेक्सनहरू कट अफ गर्ने हुनाले चाहिँ आगो लाग्ने चान्स चाहिँ एकदमै कम हुन्छ। यो हाम्रो 14, 15, 16 र 19 सिटरको रेन्ज हो। यो किङलङ गाडी चाहिँ हामीले यो रेन्जमा चाहिँ अहिले बिक्री गर्दै आएका छौँ। नेपाल अधिराज्यभरि सिजीको डिलर नेटवर्क छ। यहाँनिर मैले ठाउँ अनुसार राखेको छु। यहाँनिर टोटल 22 ठाउँबाट, अल नेपाल 22 ठाउँबाट चाहिँ हामीले गाडीहरू बिक्री गर्दैछौँ भन्दा बिक्री गर्दैछौँ। तीमध्ये 15 ठाउँबाट चाहिँ हामीले सेल्स सर्भिस पार्ट्स, 15 ठाउँबाट चाहिँ सेल्स पाइरहनु भएको छ, सर्भिस पनि पाइरहनु भएको छ, पार्ट्स पनि पाइरहनु भएको छ। नेपालको मेजर मेजर ठाउँमा चाहिँ हामीले सबै सुविधाहरू दिइरहेको छौँ। यहाँ हामीसँग भएको रेन्जको गाडीहरूको प्राइस राखेको छ। अहिले हामीसँग केवाइसी 11 सिटे छ, नन एसी, एसी नभएको गाडीमा अप्सन मात्रै छ अहिले हामीसँग। त्यसको 38 लाख पर्छ। अर्को 14 सिटे छ, 14 सिटेको 56.50 पर्छ। 15 सिटे छ, 15 सिटेको 54.50 पर्छ। अर्को छ, यो गाडीहरू तपाईँको माइक्रोमा जान्छ, मिनीमा जाँदाखेरि तपाईँको 16 सिटे छ 65.5 लाख, त्यसपछि 19 सिटे छ 81 लाख। अब किङलङ भन्ने ब्रान्डको बारेमा छोटो जानकारी दिनु पर्दाखेरि हामीले बजारमा त देखिरहेछौँ किङलङ गाडीहरू धेरै नै बढिरहेको छ, तर हजुरहरूलाई कौतूहलता हुनसक्छ किङलङ भन्ने कस्तो ब्रान्ड हो, कहाँको ब्रान्ड हो, कतिको नाम चलेको ब्रान्ड हो भन्नुपर्दाखेरि किङलङ 1988मा स्थापना भएको ब्रान्ड हो। ग्लोबली हेर्दाखेरि चाहिँ यसले विभिन्न देशहरूमा आइस गाडी, डिजेल पेट्रोल गाडी पनि बिक्री वितरण गरिरहेको छ, हाम्रो इलेक्ट्रिक गाडी पनि बिक्री वितरण गरिरहेको छ। 2022को एउटा डेटा अनुसार चाहिँ किङलङको ब्रान्ड भ्यालु चाहिँ 68 बिलियन युवानमा थियो। त्यो भनेको चाहिँ चाइनाको टप अटोमोटिभ ब्रान्डमा चाहिँ टप 3मा चाहिँ किङलङ पर्दछ। किङलङ ब्रान्ड अहिले विश्व बजारमा 140भन्दा बेसी देशहरूमा चाहिँ एक्सपोर्ट गरिरहेको छ। अब प्रोडक्टको बारेमा कुरा गर्दाखेरि 14 र 15 सिटेबाट मैले सुरु गरेँ। 14 र 15 सिटे किङलङ अहिले बजारमा आइरहेको गाडीहरूमा हाम्रो सबसे धेरै चलेको गाडी चाहिँ 14 र 15 सिटर गाडी हो। 80 किलोवाटको मोटर भएको यो गाडीमा 53.58 किलोवाट आवरको ब्याट्री हुन्छ। यसमा हामीले कम्पनीले क्लेम गरेको रेन्ज 320 किलोमिटर भनेर हामीले क्लेम गरेको छौँ, तर नेपालको भूभाग हेर्दाखेरि, उकालो ओह्रालो बाटो हेर्दाखेरि ठ्याक्कै 320 चाहिँ दिँदैन। 220देखि 250सम्मको रेन्ज चाहिँ हामीले पाइरहेको छौँ नेपालको बाटोमा। अर्को रहेको छ हाम्रो 16 सिटे। 16 सिटे गाडी हाम्रो
पछिल्लो क्रममा विभिन्न सहरहरूमा विद्युतीय गाडी होस् या अन्य गाडीहरूको सोरुमहरू प्रशस्त देख्न पाइन्छ, तर धरानमा मात्रै एउटा एसआरएमले मात्रै चलाइरहेको थियो। आज कमसेकम कार्यविनायक ट्रेडिङले यो सिजी ग्रुपको ब्रान्ड यहाँ धरानमा आफ्नो चाहिँ शाखा खोलेर आफ्नो चार्जिङ स्टेसन समेत खोलेर सम्पूर्ण सेवा प्रदान गरेर साहिलजीले भने सम्पूर्ण यहीँ अब सर्भिस सेन्टर र यसको रिपेयरिङ सम्पूर्ण काम हामी भविष्यमा गर्ने गरी यो जुन सोरुम उद्घाटन गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, सर्वप्रथम त यहाँहरूलाई यो व्यावसायिक सफलता साथै यहाँहरूको लक्ष्य प्राप्तिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो विद्युतीय गाडीको विषयमा कुरा गर्दा म पनि धेरै नजिकबाट यो विषयमा अध्ययन गरिरहेको छु। विशेष गरी गाडी बेच्ने कुरा सँगसँगै मलाई लाग्छ तिनवटा कुरा महत्त्वपूर्ण, सेल्स, सर्भिस र यसको स्पेयर पार्ट्स, तिनवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हो लाग्दछ। तर हामी यता कता पछि देखिरहेको छौँ बढी उहाँहरू सेल्समा मात्रै फोकस भएको पाउँछौँ। यो चौधरी ग्रुप मात्रै होइन, सबैलाई म भन्न चाहन्छु बढी सेल्समा फोकस हुने र अघि उठेका कुराहरू पत्रकार मित्रहरू उठाउनुभएको जिज्ञासाहरू त्यो धेरै महत्त्वपूर्ण र हामीले पनि भोगिरहेको विषय हो। त्यसकारण यहाँहरूले जुन खालको चौधरी ग्रुप, म आफै पनि उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष भएको हुनाले चौधरी ग्रुपको ब्रान्ड र उसले बेच्ने सामानको विषयमा कुनै शङ्का छैन, यसमा दुई मत छैन। किनभने सिजी ग्रुप भने चाहिँ चौधरी ग्रुपले गरेको हरेक व्यावसायिक उहाँहरूको प्रोडक्ट्स उच्च स्तरीय नेपालमा स्तरीय छ। त्यस्तो मलाई लाग्छ गाडीको ब्रान्डमा त्यो छ। र यो पछिल्लो क्रममा गाडी भित्राउने क्रममा यस्ता पनि गाडी कम्पनीहरू छन् जसले गाडी ल्याउने र बेच्ने बाहेक अरू केही पनि उसँग जिम्मेवारी नहुने कम्पनी पनि हामीले देखेका छौँ। मैले पोहोर साल मात्रै डाटा 39 ब्रान्ड चाहिँ विद्युतीय गाडी नेपालमा बिक्री भइरहेको थियो। यो पछिल्लो यो एक वर्षदेखि मैले अपडेट गरेको छैन। त्यो हिसाबले देख्दाखेरि लगभग लगभग 75 कम्पनीहरू, म ठोकुवा छ 70% गाडी कम्पनीहरू मात्रै गाडी बेच्नको मात्रै जिम्मेवारी छ। गाडी बेचेपछिको उसको जिम्मेवारी चाहिँ आफ्नो जिम्मेवारी बोध नगरिकन गाडी बेच्ने पनि कम्पनी देखेको छ। हामी तपाईँहरू देखिरहेको छौँ, नेटाको कम्पनी आयात बन्द भयो, फ्याक्ट्री बन्द भयो, फलाना कम्पनी ल्याउनै छोड्यो, त्यो अवस्था छ। र अहिले पछिल्लो क्रममा सबैभन्दा बढी हामीलाई समस्या भएको सर्भिस र स्पेयर पार्ट्स। धेरै गाडीवाला कम्पनी, म आफै पनि एउटा संस्थाको अध्यक्ष, म प्रत्येक पटक गाडी, प्रत्येक मेरो दिनमा गाडी एउटा दुईवटा गाडी दर्ताको लागि आउँछ र आफ्नो प्रोडक्ट प्रमोसनलाई आउनुहुन्छ। म उहाँलाई त्यही सोध्ने गर्छु, तपाईँको सर्भिस कहाँ कहाँ छ, कस्तो कस्तो सर्भिस दिँदै हुन्छ, स्पेयर पार्ट्स कतिको उपलब्ध, कति छ तपाईँसँग स्टक भने। किनभने यो म किन भन्दैछु भने उहाँले भने सिप्रतिमा, म सिप्रति चाहे लिलेनको कम्पनी होस् चाहे आइसर कम्पनीहरूसँग राम्रोसँग म सम्बन्ध भएको कारण तिनीहरूलाई पनि त्यही भन्थेँ। आज आइसर के अरे लिलेन कम्पनीको गाडी किन बिक्यो भन्दा त्यही कुराले उहाँले सर्भिस, स्पेयर पार्ट्स र सेल्स तिनवटालाई समानान्तर ढङ्गले गर्दा आज सिप्रतिलाई सुद्धा पछाडि पारेर आज लिलेन कम्पनीको बिक्री त्यो बढाएको छ। त्यस कारण तपाईँहरूको यो अहिलेको यो चौधरी ग्रुपले त्यो कुरोमा कतिको महत्त्व दिएको छ भन्ने कुरा खास गरी हामी गाडी विक्रेताहरू, गाडी किन्नेहरूले त्यो ध्यान दिनुपर्ने हुन्छ। पक्कै पनि सिजी ग्रुपले त्यो उहाँहरूको गाडी आयात सँगसँगै यो तिनवटा कुरामा पक्कै पनि महत्त्वको साथ लिनुभएको छ। तर पनि यो पछिल्लो क्रममा अहिले मैले देखेँ एउटा दुईवटा गाडीको आफैले डिलिङ गरिरहेको छु। उहाँहरूले यो शिशिरजीले भन्नुभयो होइन हामी ड्राइभरलाई छुट्टै प्रशिक्षण दिन्छु भन्दा, अघि मैले साहिलजीलाई भने तपाईँको एक नम्बर प्रदेशमा यी विभिन्न ब्रान्डमध्ये मलाई लाग्छ चौधरी ग्रुपको, सिजी ग्रुपको ब्रान्ड पहिलो नम्बरमा पर्छ होला। कति पर्छ भन्दा 11% त लगभग हाम्रो छ, त्यसपछि दोस्रोमा एसआरएम भन्नुभयो। तर दुःख लाग्दो आजसम्म चौधरी ग्रुपले किन यो चालकलाई प्रशिक्षण दिने काम गर्नु भएन, मेरो प्रश्न हो। जसको कारणले आज हामीले कोशी पहाडी बाटोमा लगभग असार 1 गतेदेखि हामीले सवारी दुर्घटना अत्यधिक बढेको, सबैभन्दा सवारी दुर्घटना बढ्ने भनेको यही इभी गाडी नै हो। जसको कारणले वैशाख 1 गते, असार 1 गतेदेखि हामीले टाइम कार्ड लागू गऱ्यौँ। टाइम कार्ड लागू गरिसकेपछि अहिले झन्डै झन्डै 80% दुर्घटना घट्यो। कोशी पहाडी रूटमा दुर्घटना 80%, त्यसमा झन्डै झन्डै 70% त विद्युतीय गाडी नै हुन्थ्यो। आज दुर्घटना घट्यो। कारण के भन्दा अत्यधिक स्पिड, यसको पावर माइलेज बढी छ। हाम्रा चालकहरू हिजो गियर सिस्टम गाडी चलाइरहेको चालकहरू एक्कासी विद्युतीय गाडीमा गएछ। विद्युतीय गाडीको विषयमा ज्ञानै छैन, उहाँहरूको काम गाडी बेच्ने हो, तर अघि ध्रुव गाडी कसले चलाउँछ भन्ने कुरो हामीलाई अनुभव छैन। जसको कारणले गर्दाखेरि प्राविधिक ज्ञान नहुँदा कारणले दुर्घटना बढेको छ। र अहिले पछिल्लो तपाईँहरूलाई त्यो दुःख लाग्न सक्छ होला, अहिले पछिल्लो क्रममा पहाडतिर गयो भने के भन्न थाल्छ मान्छेहरू, होइन त्यो विद्युतीय गाडीमा नचढ्ने, बरु त्यो बलेरो ठिक छ, बरु बसै ठिक छ भन्नु थाल्यो। कारण के भन्दा असुरक्षित छ त्यो यात्रा। विद्युतीय गाडीमा त सवारी गर्नु असुरक्षित, दुर्घटना अत्यधिक हुँदो रहेछ भन्ने भाष्य अहिले पछिल्लो क्रममा त्यो भइरहेछ। त्यो भनेको तपाईँहरूलाई मलाई चाहिँ ब्याड लक हो। त्यस कारण यस्ता खालको चिर्नलाई पनि अहिले हामीले टाइम कार्ड लागेपछि लगभग 80% दुर्घटना घटाएको छ।
त्यसको मतलब के भने यो हामीले प्राविधिक ज्ञान दिन सकेनौँ। मेरैमा संस्थामा गाडी कुनै दर्ता आउन आएन, पहिला तपाईँको चालक को हो खै भन्छु म, कति वर्ष भयो तपाईँले चलाएको, कति महिना भयो ईभी गाडी चलाएको हो पहिला भनेर सोधेर मात्रै सही ड्राइभर छ भने गाडी दर्ता गर्नु, नभए दर्ता नगर्नुहोस् भन्नसम्म पर्ने अवस्था बनेको छ। त्यो यो मेरो आफ्नो अनुभव सुनाएको। र अहिले पछिल्लो क्रममा ईभी गाडीमा चाहिँ केही म चौधरी ग्रुपमा दोष दिन सक्दिनँ, दोष दिन चाहन्न, तर पछिल्लो क्रममा के छ भने जुन ईभी गाडीको जुन ब्याट्रीको छ सबैभन्दा महँगो यसको कस्ट भनेको ब्याट्री हो। त्यो ब्याट्री 105देखि 160 सेलसम्म, 50, 70, 75देखि लिएर 160वटा सेलसम्म यसको सेल लाग्छ भन्थ्यो। त्यो सेल चाहिँ दुईवटा तिनवटा बिग्रियो भने पनि जुन बिग्रियो त्यो कम्प्युटरले देखाएपछि तुरुन्त त्यो सेल फेरिन्छ भन्ने नै हिजो भाष्य त्यसरी नै हामीलाई गाडी बेच्दाखेरि त्यसरी नै भन्दै आएको थियो। र एउटा सेल बराबर कति कस्ट आउँछ भन्दा 10देखि 15 हजार र टोटल ब्याट्री फेर्नु कहिले पनि पर्दैन भनेर। अहिले भर्खरै म एउटा लडिरहेको छु, बिमा कम्पनी, गाडी विक्रेता र म आफै डिलिङ गरिरहेको छु। बिमा कम्पनी भन्छ के अरे त्यो गाडीवाला यति बिजोग भइरहेछ, आज 4 महिनादेखि ब्याट्री फेर्नु नपाएर गाडी ग्यारेजमा थन्किरहेछ, ब्याट्रीको सर्भिस छैन। ऊ के भन्छ भने ब्याट्री त उसले नयाँ गाडीमा लाउनै फुर्सद छैन, तपाईँलाई एक्स्ट्रा ब्याट्री पनि दिनु सक्दैन भन्छ। बिमा कम्पनी भन्छ होइन म नयाँ ब्याट्री दिन्छु भने तिम्रो क्लेम हेर्छु, होइन अर्को पुरानो गाडीको ब्याट्री चेन्ज गऱ्यो भने म क्लेमै लिन्न भन्दैछ। मैले चाहिँ गाडीवाला त बिचरा फस्यो नि त। अब एउटा ब्याट्रीको मूल्य कति भन्दाखेरि 25 लाख विथ भ्याट भनेर उसले भ्यालुएसन दिएको छ, इस्टिमेट दिइरहेको छ। भनेपछि यो खालको अवस्थामा र मैले सबै बुझ्दै जाँदाखेरि नेपालमा त्यो सेल फेर्ने मेसिनै आइपुगेको रहेछ। अस्ति भर्खर ससिलाको ग्रुपहरू आउनुभएको थियो, उहाँहरूले अहिले भर्खरै बुक गरेर आउनुभएको रहेछ। अब यो 2-3 महिनाभित्र काठमाडौँमा लन्च गर्दैछ त्यो मेसिन। तब मात्रै हामी प्रत्येक सेल चेक गरेर जुन सेल बिग्रियो त्यो सेल फेर्न सक्छौँ, अन्यथा अहिलेको अवस्थामा टोटल ब्याट्रीको ढिक्कै फेर्नु पर्ने रहेछ। त्यो ब्याट्रीको वेट कति भनेर मैले सोधेँ, त्यो ब्याट्रीको ढिक्काको 365 केजी हुँदो रहेछ, भनेको 3.5 टनभन्दा बढी हुँदो रहेछ। यो अवस्थाबाट हामी लगभग लगभग 360-65 केजी हुन्छ भनेर मलाई भन्यो। म आफै गएको थिएँ त्यो गाडी ब्याट्री चेन्ज गर्दाखेरि हेरेको अवस्था। त्यस कारण मैले उहाँहरूलाई के मात्रै सचेत गराएको भने उहाँहरूसँग त्यो अपेक्षा म गर्दिनँ, उहाँहरूको त्यो त्यत्तिकै जिम्मेवार हुन्छ यो कम्पनी सिजी ग्रुप र अन्य कम्पनीहरूले जुन गरिरहेछ उहाँहरूलाई पनि यो विषयमा व्यवसायीले प्रत्यक्ष रूपमा भोगिरहेको समस्याहरू यहाँहरूलाई जानकारी गराएको। यो अवस्थाले गर्दा विद्युतीय गाडी अहिले पछिल्लो क्रममा हेर्ने भने यो जुन पछिल्लो क्रममा देशको व्यापार घाटाकोलाई परिपूरक रूपमा जुन पेट्रोलियम प्रडक्ट सबैभन्दा झन्डै झन्डै 40देखि 50%सम्मको व्यापार घाटाको चाहिँ त्यसको अंश चाहिँ पेट्रोलियम प्रडक्टले धान्थ्यो भने आज त्यो पेट्रोलियम प्रडक्टको आयातमा न्यूनीकरण हुने र वातावरणै प्रदूषणयुक्त समाज र वातावरण बन्नको निम्ति विद्युतीय गाडीको अब विकल्प छैन। अब जाने भनेको विद्युतीय युगमै हो र विद्युतीय युगमा गइसक्यो मुलुक। त्यस कारणले गर्दाखेरि विद्युतीय गाडीकोमा जुन किसिमको सर्भिस यहाँहरूले दिनुपर्ने, जुन किसिमको व्यवसायीलाई परेको पिरमारका समस्याहरूलाई सम्बोधन गर्नेतर्फ यहाँहरूको बढीभन्दा बढी गाडी बेच्नु सँगसँगै सर्भिस स्पेयर पार्ट्स मैले अघि त्यो कुरामा त्यत्तिकै ध्यान दिनुभयो भने र यसले निम्ताउने सवारी दुर्घटनातर्फ पनि जबसम्म हामी सवारी चालक र सवारी धनीलाई चेतना जगाउन सक्दैनौँ, यसको विषयमा प्राविधिक ज्ञान विषयमा बताउन सक्दैनौँ। जस्तो सामान्य म आग्रह गर्न चाहन्छु उहाँहरूलाई, एसआरएमले एउटा कार्यक्रम गर्दा मैले एसआरएमलाई भनेको थिएँ, विवेकजी आफै आउनुभएको थियो सिइओ, उहाँसँग मेरो कुरा भएपछि उहाँले तपाईँले एउटा काम गर्नुहोस्, कमसेकम यो गाडीको बारेमा जानकारी हुने एउटा एवारनेस प्रोग्राम गर्नुहोस्, सवारी धनी सवारी चालकहरू त्यसमा पार्टिसिपेट गराउने र तपाईँले काठमाडौँबाट सिइओ आउनुहोस्, यसको टेक्निकल पाटोमा टेक्निकल मेकानिकल इन्जिनियर आउनु पऱ्यो, त्यस्तै इलेक्ट्रिक पाटोमा इलेक्ट्रिक इन्जिनियर आउनु पऱ्यो, ब्याट्रीको पाटोमा ब्याट्रीको इन्जिनियर आउनु पऱ्यो। यी चारजना फ्याकल्टी आएर एउटा कार्यक्रम राम्रो गरौँ, त्यसको लागि म सहयोग गर्छु, सम्पूर्ण समन्वय म गर्छु भनेर। नभए हामीले एक वर्ष अगाडि धरानमा गऱ्यौँ, उहाँहरूले सबै सेटै ल्याउनु भयो। त्यो यति प्रभावकारी हो, यति महत्त्वपूर्ण रहेछ कि अहिले हामीलाई कतिलाई थाहा छ छैन, यो गाडीको ब्याट्री 100% चार्ज गरेर कुद्यो भने दुर्घटनाको सम्भावना अत्यधिक छ। त्यही भएर उहाँहरूले भन्नुहुन्छ 80%भन्दा माथि चार्ज नगर्नुहोस्, 20%भन्दा मुनि छौन्जेलसम्म गाडी नकुदाउनुहोस्। यो कुरो हामी जानकारी सबैलाई किन गरिरहेको छैनौँ? 100% चार्ज हुने बित्तिकै के हुन्छ, गाडी न्युट्रलमा कुद्छ, न्युट्रल गएपछि ब्रेकको मात्रै भएर ब्रेकको मात्रै हुँदाखेरि दुर्घटना हुने सम्भावना बढी हुँदो रहेछ। यो कुरो त हामीले हाम्रो चालकलाई बुझाएको छैन। यस्ता धेरै कुराहरू छन् जुन कुरो उहाँहरूले बुझाइदिनु पर्ने, र किनभने यो त नयाँ भ्यारिएन्ट हो नि त।
त्यस कारण यसतर्फ पनि यहाँहरूलाई प्राविधिक ज्ञानको विषयमा पनि त्यत्तिकै जसरी गाडी बेच्नको लागि तपाईँलाई महत्त्व, त्यत्तिकै सवारी दुर्घटना न्यूनीकरणलाई प्राविधिक ज्ञान र स्पेयर पार्ट्स र स्पेयर पार्ट्समा पनि व्यवसायी ठगिएको, म त प्रश्न भन्दा ठगिएको, त्यही ब्याट्री सोरुममा लिनुभयो, सोरुममा किन्नु पऱ्यो 7,500सम्म भन्दो रहेछ, त्यही नम्बरको त्यही ब्याट्री अन्य गाडीमा लाग्ने रहेछ ब्याट्री भने 1500मा पाइने रहेछ। भनेपछि यहाँ पनि हामी ठगिएका छौँ। उहाँहरूको कम्पनीले गरेको छैन म भन्दिनँ, तर अरू कम्पनीले के गरेको छ भने यो ब्याट्री सामान मेरो यहाँ पाइन्छ, यो बाहिर पाइँदैन भनेर प्राइसमा पनि कति कता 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 अन्याय परेको कुरा मैले जानकारी गर्नु उपयुक्त हुन्छ भनेर मात्रै हो है, तपाईँहरूलाई दोष दिएको होइन। त्यस कारण यसतर्फ व्यवसायीहरूको गुनासोहरू, व्यवसायलाई परेको पिरमार्ग यहाँहरूसम्म पुर्यायौँ भने पक्कै पनि तपाईँहरूले भोलि दिने सर्भिसमा सुधार गर्नुहुन्छ भन्ने र त्यो सुधार र विश्वासले के हुन्छ, तपाईँहरूको प्रोडक्ट अझ बढी बिक्छ। चौधरी ग्रुपमा फरक पर्दैन रहेछ है भन्ने विश्वसनीयता तपाईँले जगाउनु भयो भने पक्कै पनि मान्छेले पहिलो प्राथमिकता चौधरी ग्रुपकै सिजी ग्रुपकै प्रोडक्ट खोज्छ भन्ने आशयले पनि मैले यो अन्यथा नलिदिनुलाई मैले आफ्नो जानकारी गराएँ। र म पुनः एकपटक पक्कै पनि यो चौधरी ग्रुपको प्रोडक्टको रूपमा कार्यविनायक ट्रेडिङले आज धरानमा जुन सोरुमको उद्घाटन गरेर आफ्ना बिक्री वितरण सुरु गर्नुभएको छ, यहाँहरूको पूर्ण सफलताको शुभकामना। विशेष गरी धरानमा खोल्नुभएको धरानमा विशेष रूपमा हाम्रो तर्फबाट यहाँहरूलाई स्वागत र हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोगको निम्ति सधैँभरि यहाँहरूको साथ सहयोग दिने वचनबद्धता गर्दै मेरो आफ्नो अन्त्य गर्छु। धन्यवाद।